कार्यक्रम बलियो घर।
नमस्कार। कार्यक्रम बलियो घरको आजको श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म सुनिल कोइराला। दर्शकवृन्द, बलियो घरको विभिन्न श्रृङ्खलाहरू उठाउने, जोड्ने र प्रस्तुत गर्ने क्रममा हामी भूकम्प अति प्रभावित जिल्लाहरूमा पुगेका छौँ, स्थलगत रिपोर्टिङ गरेका छौँ र त्यहाँ स्थित सम्बन्धित सरोकारवाला निकायहरूको धारणा, प्रतिक्रिया, बुझाइ, अनुभव र चुनौतीहरू प्रस्तुत गरिरहेका छौँ। आज यही मेलोमा, यही श्रृङ्खलामा हामी ओखलढुङ्गा आइपुगेका छौँ र ओखलढुङ्गामा यहाँका पुनर्निर्माणमा सरोकार राख्ने विभिन्न निकाय, विभिन्न सरकारी सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, लाभग्राही, केही तालिम प्राप्त डकर्मी, केही यहाँ यस क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूका प्रतिनिधिज्यूहरूसँग हामीले सामूहिक रूपमा अन्तर्क्रिया गर्ने प्रयास स्वरूप यति बेला हामी यो जीविसको हलमा उपस्थित भएका छौँ र हामीसँग प्रमुख जिल्ला अधिकारी, यहाँका नगरपालिकाका मेयर साहब अथवा स्थानीय तहका जनप्रतिनिधिज्यूहरू, जिल्ला समन्वय समितिका सदस्य र अन्य विभिन्न निकायका, पुनर्निर्माणसँग सम्बन्धित निकायका प्रमुखज्यूहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध तथा पुनर्निर्माणमा सरोकार राख्ने लाभग्राही डकर्मीहरूको उपस्थिति छ। र म यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिले त यहाँहरू सबै अतिथिलाई म व्यक्तिगत तर्फबाट र यस कार्यक्रम बलियो घर टेलिभिजन कार्यक्रमको युनिटको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ सबैलाई हार्दिक स्वागत छ। प्रसङ्ग मैले कहाँनिरबाट उठाउन चाहन्छु भने, जोड्न चाहन्छु भने, यो कार्यक्रम तय गर्दै गर्दा र यो हल खोज्ने क्रममा आज बिहान मात्रै दुईजना बुवाहरूलाई हामीले भेटेका छौँ। पोकली गाउँका स्थानीयहरू जसले गुनासो लिएर यहाँहरू समक्ष नै आउँदै हुनुहुन्थ्यो र उहाँहरूलाई हामीले रोकेका छौँ, तपाईँको गुनासो के छ हामी यही एउटा फोरममै सुन्छौँ भनेर। सबैभन्दा पहिले म पोकलीका दुईजना बुवाहरूलाई आफ्नो गुनासो अथवा पुनर्निर्माणमा भोग्दै गरेको समस्या के छ म तपाईँहरूबाट सुन्न चाहन्छु। त्यसपछि यो बहसलाई म अगाडि बढाउन चाहन्छु।
मेरो चाहिँ 3 पल्ट फिर्ता गयो फारम। त्यो गइसकेपछि के हो भनेदेखि पछि लास्टको तेस्रो चाहिँ आइसकेछ, दोस्रो चाहिँ आएकै छैन। यो कसरी आएन भन्ने एउटा। अनि यो हाम्रो नौ घर रहेछन्, यो नपरेका मान्छेको हामी ऊ दिलीपसिंहसँग छ त्यो लिस्ट, उसको किन पाएन? यो जनताको के हुन्छ भनेदेखि बाबुआमा एउटै हुन्, ससुरी बेगर लाफा किन भए भन्ने एउटा मैले भन्न चाहन्छु।
घर 12 गते भूकम्प पीडित भएर छोडेको घर सर अहिलेसम्म परेको छैन। किन हो के हो त्यो चाहिँ गुनासो नि भयो, गाउँपालिकामा पनि अस्ति गुनासो भएर पठाइसकेको छ, अहिलेसम्म नामै आउँदैन।
म विजयमणि सरकोमा आउन चाहन्छु सिधै। त्यसपछि पछिल्लो क्रममा गुनासोको मात्रै पनि थप नयाँ गुनासो दर्ता भनेर 7454 छ भनेको हाम्रो समग्र लाभग्राहीभन्दा 30% माथि त गुनासो नै पनि देखिन्छ। अझै पनि लिइरहेको अवस्था हो या यो गुनासोको विषयमा अलिकति प्रश्न बनाइदिनु न।
यो गुनासो चाहिँ नि यो दोस्रो लटको गुनासो यिनीहरू सर्वे भएका अधिकांश गुनासोको फर्स्टेड भइसकेर आइसकेको अवस्था छ र भने यो नयाँ गुनासो र पहिला सर्वे भन्दा बाँकी भएका केही अझै गुनासोहरू बाँकी छन्। त्यो दुईटै गुनासो अहिले एनआरए सिंहदरबारमा अध्ययनको क्रममा छन् र अस्ति हामी त्यहाँ जाँदा चाहिँ नि 10वटा जिल्लाको चाहिँ नि तिनीहरू अध्ययन गर्दै हुनुहुन्थ्यो त्यहाँको हाम्रो सम्बन्धित विशेषज्ञले र तपाईँहरूको पनि छिटो चाहिँ नि यो अध्ययन गरेर चाहिँ नि यो गाउँ गाउँमा घर घरमा चाहिँ नि प्राविधिक खटाउने व्यवस्था गर्छौँ भनेर चाहिँ नि यो भन्नुभएको थियो त्यहाँ।
हस्, अहिले धन्यवाद। म विवेक सरकोमा आउन चाहन्छु अब यसपछि। त्रुटिपूर्ण घरहरू पनि धेरै भेटिएछन्, मापदण्डमा नपरेका घरहरूको तथ्याङ्क पनि बढी छ। के कारणले मापदण्डमा परेनन्,
मुख्यतया हाम्रो जनतालाई चाहिँ यो भूकम्प प्रतिरोधी घरहरूको बारेमा चाहिँ ज्ञान अभाव सुरुमा रहेको कारणले गर्दाखेरि पनि मापदण्ड बाहिर घरहरू बनेको देखिन्छ भने अर्को कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो जुन घरहरू हाम्रो बनेको छ त्यसमा पनि डकर्मीहरू चाहिँ हाम्रो तालिम प्राप्त डकर्मीहरूको सङ्ख्या चाहिँ अत्यन्त निम्न छ, जसले गर्दाखेरि चाहिँ गाउँघरमा हाम्रो घरधनीहरू अथवा भनौँ लाभग्राहीहरूले भूकम्प प्रतिरोधी घर बनाउन चाहेर पनि सक्नु भएको छैन।
कसरी सुधार गरिरहनु भएको छ र अब बन्ने घरहरू चाहिँ त्रुटिपूर्ण नहोस्, मापदण्डमै होस् भन्ने हिसाबले चाहिँ कसरी काम गर्नु भएको छ?
विशेष गरी पहिला बनिरहेको घरहरूलाई जुन हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले एउटा न्यूनतम मापदण्ड ल्याएको छ, सँगसँगै हाम्रो नेपाल भवन संहिता पनि छ। कतिपय अवस्थामा चाहिँ संरचनात्मक दृष्टिले भूकम्प प्रतिरोधी हुन्छन्। अब तिनलाई चाहिँ हामीले सबै हिसाबले हेर्दाखेरि चाहिँ अब वास्तवमा त्यो भूकम्प प्रतिरोधी छ कि छैन, अब छैन भने चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्वयंले पनि सुधार पुस्तिका निकालेको छ, त्यसमा पनि धेरै कुरा छ। प्लस हाम्रो अब यो राष्ट्रिय भवन संहितालाई आधार मानेर चाहिँ विभिन्न खालको सुधारहरू चाहिँ हामीले फिल्डमा गराइरहेको छौँ प्राविधिकहरूमा।
म केही गाउँपालिकाका इन्जिनियरहरू, प्राविधिक सरहरूको अनुभव लिन चाहन्छु।
मेरो नाम चाहिँ पुष्पराज उपाध्याय। म चाहिँ माप्पे दुधकोशी गाउँपालिकामा इन्जिनियरको रूपमा कार्यरत छु। गुनासोभन्दा पनि अहिले चाहिँ आक्रोशको अवस्था रहेको छ गाउँमा, किनकि भूकम्प गएको वर्ष र अहिलेसम्मको दूरी हेर्ने हो भने त्यो निकै लामो नै छ। र जुन सिकाइ छ प्राविधिकहरूको, प्राविधिकको सिकाइ र त्यहाँको लोकल मटेरियलसँग जुन समन्वय हुनुपर्ने हो त्यो पनि धेरै चाहिँ पाइएन।
मेरो नाम सजिना चौलागाई। म अहिले सुनकोशी गाउँपालिकामा वडा नम्बर 5 मा इन्जिनियरको रूपमा कार्यरत छु। मापदण्ड आउनुभन्दा अगाडि बनेका घरहरू पास गर्न चाहिँ हामीलाई अलि गाह्रो भइरहेको छ। मापदण्डभित्र परेका घरहरू सबै पास हुने क्रम जारी नै छ।
म अब मेयर साहबकोमा आउन चाहन्छु। यो सहरी पुनर्निर्माण चाहिँ अत्याधिक जटिल बन्दै गइरहेको छ। सहरी क्षेत्रको पुनर्निर्माणका चुनौतीहरू चाहिँ के रहेछन् अथवा कति सजिलो गरी पुनर्निर्माणमा नेतृत्व लिइरहनु भएको छ?
नगर क्षेत्रभित्र बनेका घरहरूमा केही प्राविधिक कारणबाट एउटा समस्या निस्केको त्यो अर्थमा मैले बुझेको छु। केही के छ भन्दाखेरि लाभग्राहीको ज्ञानको अभावबाट पनि समस्या निस्केको त्यो अर्थमा पनि मैले बुझेको छु। यसैले प्राविधिक कारणबाट भन्दाखेरि यो नीतिगत कुरामा डिजाइनहरूमा एकदम फेरबदल भइरहेको कारणबाट र दोस्रो कुरो अहिले सहरतिर बनेको घर जो पिलरवाला बनेको घर छ, अब पिलरवाला घर बन्यो, अब कहिले मापदण्डमा यो सटर राख्नु पाइँदैन भन्छ, अब पहिला सटर राख्नु दियो र पछि गएर के छ भन्दाखेरि पिलर त बनायो तर त्यसको के छ भन्दाखेरि के के कुरा नमिलेको कारणबाट त्यसको चाहिँ स्ट्रक्चर एनालाइसिस गर्नुपर्छ भन्ने कुरा अर्को फेरि त्यो थप बुँदा चाहिँ थपियो। अब एउटा लाभग्राहीलाई के हो स्ट्रक्चर एनालाइसिस त्यो त थाहा हुँदैन, उसले त बलियो घर बनाउनु पर्छ भन्ने मान्यताको साथ पिलरवाला घर बनायो। भविष्यमा आउने भूकम्पबाट अहिले बनेको घर के लड्दैन त? त्यसको ग्यारेन्टी कसले दिने? नीति बनाउँदाखेरि त्यो कुरामा पनि ख्याल गर्नुपर्ने हो कि एकातिर चाहिँ भूकम्प प्रतिरोधी घर बनाउँ, तर भोलि त्यो अर्को पटक भूकम्प आउँदाखेरि त्यो घर लड्यो भने त्यसको जिम्मेवारी लिनेको हो। र अर्को एउटा समस्या निस्केको यहाँ अहिले कुरा निस्किसक्यो, रेक्ट्रोफिटिङ प्रबलीकरणले। पहिला पहिला हामी के छ भन्दाखेरि मर्मत भन्थ्यौँ, शब्द चाहिँ फरक छ, कुरो त मर्मत हो नि होइन, यो जेसुकै शब्द ल्याए पनि कुरो त मर्मत हो। तर एउटा घर एक तले घर बनिरहेको छ, कता छेडेर फेरि त एउटा भाटा बाँधेर चाहिँ त्यो बलियो घर हुन्छ, त्यो व्यवहारिक कुरामा त्यो घर चाहिँ ठिक बलियो हुँदैन, म त्यो ग्यारेन्टी दिन चाहन्छु।
यसको आशय चाहिँ प्राविधिकहरूले भनेको विषय चाहिँ अलिकति नस्वीकार्दै गर्दा जति पनि त्रुटिपूर्ण घरहरू छन् त्यो चाहिँ यहाँहरूले जनप्रतिनिधिहरूले अलिकति दबाबै दिएर भए पनि पास गराउन पाए हुन्थ्यो भन्ने आशय त होइन।
होइन होइन, त्यो कुरा पक्कै होइन। हामी दबाब दिएर कसैलाई त्यो निर्णय आफ्नो निर्णय लागू गराउने पक्षमा हामी छैनौँ। तर व्यवहारिक ज्ञान मैले अघि जोडेँ, व्यवहारिक ज्ञान जो इन्जिनियरहरू हुनुहुन्छ त्यो रेक्ट्रोफिटिङ काम गर्दै गर्दा उहाँलाई पनि विश्वास छैन, उहाँहरू हाँस्नुहुन्छ। त्यो काम गरेको त तपाईँ एउटा रेक्ट्रोफिटिङ गरेको गाउँमा घर गरेको घर हेर्नुहोस्, त्यसको चाहिँ स्वरूपलाई बिगारिदिएको छ। अर्को एउटा तारले बाँधेर, एउटा बेन्डिङ वायरले बाँधेर त्यो सबै थेक्छ, त्यो पनि कहीँ सम्भव छ? त्यसको लागि चाहिँ के छ भन्दाखेरि कि बाहिरबाट पिलर दिन सक्नु पर्यो, त्यसको पिलर दिएर ब्यान गर्नु सक्नु पर्यो, त्यो चाहिँ प्रबलीकरण हो मेरो अर्थमा।
सुमन सरकोमा आउन चाहन्छु। यो विषयलाई पनि अलिकति प्रश्न बनाउनु पर्ने विषय चाहिँ छ जस्तो लाग्छ, यहाँहरूसँग जोडिन्छ जस्तो लाग्छ।
लाइफ सेफ्टी भनेको महाभूकम्प आउँदाखेरि पनि त्यसबाट ज्यान चाहिँ बच्छ। त्यो भनेको मतलब त्यो घर चाहिँ फेरि प्रयोग गर्नु नहुन पनि सक्छ, भत्काएर पनि बनाउनु पर्ने हुन्छ, तर त्यो घर गार्ल्याङ गुर्लुङ चाहिँ ढल्दैन। अहिले हाम्रो धेरै चाहिँ काठमाडौँ भ्यालीमा क्याजुअलिटी कसरी भयो? त्यत्रो 4-5 तलेको बिल्डिङहरू त गार्ल्याङ गुर्लुङ ढल्यो नि। त्यो भूकम्प प्रतिरोधी गरेर बनाएको भए त्यो ढल्थेन, त्यो मान्छे भाग्ने टाइम हुन्थ्यो।
अनि हामीले मापदण्ड पनि दिएका छौँ, प्राविधिकहरू पनि खटाएका छौँ, उहाँहरूलाई ट्रेन गराएर सिकाएर पनि पठाएका छौँ। फेरि प्रत्येक घरको स्ट्रक्चर एनालाइसिस गरिरहनुपर्छ भन्ने आवश्यकता हो र?
पर्दैन पर्दैन पर्दैन। घर भनेको निजी आवास हो, यो हामीले कुरा गरेको घर होइन। यो भनेको त परिवार सङ्ख्या कतिजना छ, कोही चाहिँ एकल मान्छे होला, एकल पुरुष अथवा एकल महिला, उसलाई त एक कोठे घरले पनि पुग्यो नि होइन। अब कोही चाहिँ 5-6 जना होला, त्यसलाई 3-4 कोठे चाहियो होइन। त्यो हिसाबमा हामीले 17वटामा एक कोठेको घर पनि त्यहीँ थियो, अनि त्यहाँ अनि 2 तल्ले घरहरू अनि 3 तल्ले घरहरू पनि त्यहीँ थियो। भनेको अब कोहीको चाहिँ अलिकति लाइफ स्ट्यान्डर्ड के छ, अलिक इकोनोमिक क्यापासिटी छ भने त उसले फेरि 3 तल्ले पनि बनाउँछ त भनेर यो एकदम न्यून वर्गदेखि लिएर अनि अलिकति जसले चाहिँ अफोर्ड गर्न सक्छ त्यसले पनि यो बनाउन पाओस् भनेर हामीले विभिन्न डिजाइनहरू बनाएको हो होइन।
हस्, thank you. म रुद्र प्रसाद अधिकारी सरकोमा आउन चाहन्छु। यो स्थानीय तहका गाउँपालिकाका अध्यक्ष हरूलाई पनि प्राविधिकहरूलाई चाहिँ अनावश्यक रूपमा चाहिँ दबाब दियो त्यही घर पास गरिदिनको लागि एउटा एङ्गलले, अर्को एङ्गलले चाहिँ पुनर्निर्माणको काममा भन्दा अरू अरू काममा पनि प्राविधिकहरूलाई चाहिँ अलि बढी प्रयोग गरेको जस्तो गुनासो सुनिन्छ विभिन्न ठाउँमा जाँदाखेरि। तपाईँको अनुभव चाहिँ के छ? त्यस
हजुर धन्यवाद।
पुनर्निर्माण प्राधिकरणले खटाएको प्राविधिकहरू स्थानीय तहमा समयमा जानुहुन्न। उहाँको सरुवा हुँदा स्थानीय तहलाई थाहा हुँदैन, उहाँ अर्को मान्छे जाँदा स्थानीय तहलाई थाहा हुँदैन, उहाँको तलब भत्ता कहाँबाट खानुहुन्छ स्थानीय तहलाई थाहा हुँदैन। अनि उहाँ चाहिँ औपचारिकता निभाउने हिसाबले स्थानीय तहलाई समन्वय गर्ने, तर चाहिँ अप्रत्यक्ष रूपमा अन्य नै निकायको निर्देशन पालना गरेर प्राविधिक साथीहरूले काम गर्नुभएको छ, नम्बर एक। दोस्रो कुरा, यो निर्माण भएका भवनहरू, निजी आवासहरूमा प्राविधिकहरू हेर्ने दृष्टिकोण, एकजना इन्जिनियर अघिल्लो दिन आउनुहुन्छ, तपाईँको घर भूकम्प प्रतिरोधी छ, तपाईँको पास हुन्छ, भोलिपल्ट उहाँको सरुवा हुन्छ, पर्सिपल्ट अर्को जानुहुन्छ, तपाईँको घर त फेरि प्रबलीकरण गर्नुपर्छ। त्यो कुन खालको प्रविधि? इन्जिनियरिङ भनेको चाहिँ कस्तो खालको त्यो घरलाई हेर्ने दृष्टिकोण इन्जिनियरहरूको छुट्टा छुट्टै हुन्छ कि? त्यो प्राविधिक कुरा होला, मलाई त्यो चाहिँ व्यावहारिक कुरा जस्तो लाग्दैन। तर हाम्रो नाङ्गो आँखाले हेर्दाखेरि जति पनि ओखलढुङ्गा जिल्लामा बनेको निजी आवासहरू छन्, हामीले अघि हाम्रो चाहिँ मेयर साहबले भने जस्तै हामीले सर हामी तपाईँकै टिमलाई पनि लगेर देखाउन सक्छौँ। पुनर्निर्माणको प्राविधिक साथीहरूले यो घर तपाईँको पास हुँदैन भनेको घर तपाईँको आँखाले अहिले पास गर्न सक्छ। अहिले पनि यो तथ्यमा चाहिँ एकरूपता छैन। अहिले हामीले सोध्यौँ भने शालिके सरलाई सोधौँ, विजयमणि सरलाई सोधौँ, रेबिका म्यामलाई सोधौँ, यहाँ तिनवटा कुरा आएन छ भने म कान काटिदिन्छु।
नीति त्यो कार्यविधि नियममै त्रुटि हो, सच्याउनु पर्ने छ कि बनेका ठिक छन्, जो कार्यान्वयन गर्ने निकाय र फिल्डसम्म जाने अब यहाँले भने जस्तो प्राविधिकहरू होला, अरू कर्मचारीहरूको कार्यान्वयनको पक्ष फितलो हो? एकदम संक्षेपमा।
कारण होइन, नीतिमा आधाउधी कमी छ अनि बाँकी कार्यान्वयनमा कमी छ, यो दुवैतिर कमी छ।
धेरै कुरा आइसकेको छ यहाँसँग जोडिएको। मैले दुईटा, एउटा दृष्टिकोण र मनोविज्ञान यहाँसँग मैले बुझ्न चाहेँ। एउटा पुनर्निर्माणमा ओखलढुङ्गाका लाभग्राहीहरूको मनोविज्ञानबाट तपाईँले अलिकति अनुभूति पनि गर्नुहुन्छ नजिक बसेर काम गर्दै गर्दा, उहाँहरूको समस्या चाहिँ के हो?
जहाँ आवश्यक छ त्यहाँ मान्छे त खटाउनु पर्यो नि। तर यो अवस्था स्थानीय तहमा अधिकार नदिकन, म प्रशासनिक व्यक्तित्व भए पनि स्थानीय तहमा अधिकार नदिकन छैन, त्यो पक्का छैन, त्यो यो कुरालाई लिएर उनी छैन।
त्यो अधिकार अहिले पनि छैन होइन, दिइएको छैन।
यो लाभग्राहीहरू वास्तवमा एक त उनीहरू अननोन छन्, उनीहरूलाई केही थाहा छैन। एकजनाले आएर भन्छ, अघि सरहरूले भने जस्तै हो, हिजो काठको सेफ्टीको कुरा, म त्यही ठाउँमा बस्दाखेरि काठको सेफ्टी हाल्दा हुन्छ भनेर एकजना प्राविधिक आउनुभयो, उहाँहरूले काठको सेफ्टी हालेर बनाउनु भयो, ब्यान्ड बनाएर हाल्नुभयो।
ब्यान्ड हो।
त्यसपछि अर्को प्राविधिक आउनुभयो, यो काठको सेफ्टीले हुँदै हुँदैन भनिदिनु भयो। प्राविधिक रूपमा एउटा जे शब्द बोल्ने हो त्यही शब्द चाहिँ बोलिनुपर्छ।
हस् सुन्तला म्याम, म यहाँसँग आउन चाहन्छु। कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ यहाँहरूले स्थानीय तहहरूलाई पुनर्निर्माणप्रति अझै बढी जिम्मेवार बनाउन र भएका समस्याहरूलाई चाहिँ यस्ता खालका बहसहरूमा अथवा नीति नियमहरूलाई परिमार्जन गर्ने विषयमा तपाईँहरूले खेलेको भूमिका चाहिँ के हो?
जब हामी जनप्रतिनिधि हो, समन्वय समितिमा आएको जनप्रतिनिधिको कुरा सुनवाई भएको छैन एउटा कुरा। यो चाहिँ राज्यले हाम्रो यहाँबाट चाहिँ जिम्मा नभएको कारण पनि यिनीहरूको केही पनि होइन भने जस्तो पनि सायद भएको हुनुपर्छ। त्यो भएर पनि समन्वय समितिमा त्यो अधिकार छैन। त्यो नभएपछि त्यो कुरा हाम्रो सुनवाई भएको छैन एउटा कुरा। र हामीले चाहिँ अब केन्द्रसम्म पुर्याउने कुरामा समन्वयको पाटो, अब समन्वयले गर्ने भूमिकामा केन्द्रसम्म पुर्याउने कुरा चाहिँ हामी यथार्थ कुरा चाहिँ हामीले चाहिँ अब सकारात्मक बलियो घरको चाहिँ एउटा एकदम सकारात्मक कुरा चाहिँ केन्द्रसम्म पुर्याउन सकिरहेको अवस्था छैन, किनभने त्यो खालको हामीले काम गर्ने मौकै पाएको छैन।
हस् म्याम, हस् धन्यवाद। म सुनिता म्यामकोमा आउन चाहन्छु।
जिम्मालीले जिम्मा लिइसकेपछि हामीले चाहिँ अहिले एउटा नेटवर्क पहिलाको चुनौती देखेर यसलाई न्यूनीकरण गर्नको लागि हामीले विभिन्न स्तरमा यसलाई चाहिँ डिभाइड गर्दै हामीले एउटा व्यवस्थापन गरेका छौँ। यसमा चाहिँ हामीले एउटा स्थानीय स्तरमा वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग प्रत्यक्ष लाभग्राहीहरूले चाहिँ वडा अध्यक्षमा सम्पर्क गर्ने र पुनर्निर्माणको त्यो लाभग्राहीले कुन चरणमा चाहिँ पार गर्यो र कसरी चाहिँ अगाडि बढ्नुपर्ने, जिल्लासम्म सदरमुकामसम्म जानुपर्ने हो कि होइन र उहाँले सम्पूर्ण स्थिति त्यहाँबाट बुझेर मात्रै लाभग्राहीहरूलाई जिल्लासम्म आउने एउटा नेटवर्क बनाएका छौँ भने अर्को हामीले
त्यो नेटवर्कले कतिको काम गरेको पाउनु भएको छ? यहाँले एकदम महत्त्वपूर्ण विषय भन्नुभयो, किनभने पहिला पहिला त लाभग्राहीहरू आफ्नो हिसाबले आउनुहुन्थ्यो, यहाँ प्रक्रिया पुग्दैन थियो, कागज पुग्दैन थियो, फेरि फर्काइन्थ्यो, फेरि आउनुपर्ने हुन्थ्यो।
एकदम सर यसले त 80%
करिब करिब उहाँहरूको सरकारले दिएको, राज्यले दिएको सहयोग त आउँदा जाँदा बस्दा खाँदा नै सिद्धिने जस्तो थियो।
त्यो नेटवर्कले कति काम गरेको छ?
यसले चाहिँ 80% काम गरेको मैले चाहिँ अनुभूति पाएको छु। र जति पनि आउने व्यक्तिहरूलाई हामीले चाहिँ वर्गको हिसाबले र क्षेत्रको हिसाबले, भूगोलको हिसाबले हामीले उहाँहरूलाई सेवा पनि दिएका छौँ। जस्तो खिजीदेम्बा भयो र सुनकोशी सँगै आयो भने हामीले पहिला त हामीले खिजीदेम्बालाई दिनु पर्यो, उहाँहरूको त धेरै खर्च भएर एकदम रिस्कीबाट आउनुभएको छ भन्ने हिसाबले हामीले चाहिँ ऱ्याङ्किङ गरेर चाहिँ गरेका छौँ।
उत्तम सर, यो इन्फर्मेसन म्यानेजमेन्ट अफिसर HRRP यहाँ कार्यरत हुनुहुन्छ। HRRPले एउटा अनुगमन समन्वय गर्ने काम पनि गरिरहेको छ। ओखलढुङ्गाको पुनर्निर्माणको इन्फर्मेसन कलेक्ट गर्दै गर्दा, रिपोर्टिङ गर्दै गर्दा कस्तो पाउनु भएको छ र कस्तो रिपोर्टिङ गरिरहनु भएको छ? माथि प्रगतियोग्य छ, राम्रो छ, उत्साहपूर्ण छ भन्नुभएको छ कि अझै पनि चुनौतीहरू छन्, यो चिजमा सुधार्दै जानुपर्छ भन्ने खालको बुझाइ हो र रिपोर्टिङ हो?
हस्, धन्यवाद सरलाई। चुनौतीमा अघि सरले भने जस्तै कतिपय व्यक्तिहरूको घर कस्तो निर्माण गर्नुभएको छ भनेदेखि पहिलो किस्ता लिनुभएको छ उहाँहरूले। पहिलो किस्ता लिइसकेपछि पहिलो किस्ता चाहिँ खाइहाल्ने, अब दोस्रो किस्ताको लागि त अब जेसुकै होस् पहिलो किस्ता आइहाल्छ, त्यो अन्तर्गतले घर बनाउने मापदण्ड पुगोस् कि नपुगोस्, त्यस्तो एउटा चाहिँ एक दुईवटा केस, त्यस्तो त सबै त छैन। अनि अर्को चाहिँ कस्तो छ भनेदेखि दोस्रो किस्तासम्म लिने, दोस्रो किस्तासम्म त दिइहाल्छ, अब मापदण्ड पुगिहाल्छ डिपिसी खनिसकेपछि। तेस्रो किस्ताको लागि अब लागि गरिदिने, थर्ड किस्ता त नलिँदा पनि भइहाल्यो, आफ्नो तरिकाले बनाउने। अब घरहरू बस्न नपुग्ने रहेछ, बढी ठुलो घरहरू मान्छे बढी भएकोलाई त अब मापदण्डमा हाम्रो नपुग्दो रहेछ भनेर आफ्नो तरिकाले घर बनाउने पनि पाएको छ। त्यो एक हिसाबले गर्दाखेरि यो तपाईँहरूको कार्यक्रमको लागि प्राविधिक चुनौतीको रूपमा रहला त्यो विषय। र अर्को अवसरको विषयमा मैले हेर्दा चाहिँ सरस्वती दुई चारवटा गाउँपालिका गएको हिसाबले हेर्दाखेरि अवसर चाहिँ अघि हाम्रो सुमन सरले भन्नुभएको छ, प्राविधिक कुराहरू त प्राविधिक डिजाइन भएरै एप्रुभ भएरै विभिन्न विशेषज्ञहरू लागेरै आउने कुराहरू हुन्। त्यो अवसर यो सबै मापदण्डमा पुगेका घरहरू यदि ओखलढुङ्गा जिल्लामा भए भने त अर्को भूकम्प आउने कुरामा त कमसेकम जोगिए।
ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिनिधि सरसँग आउन चाहन्छु। यो पुनर्निर्माणमा यसको प्रभावकारिता, पारदर्शिता, नियमितता अथवा मितव्ययिताको पाटो चाहिँ कसरी औँल्याइरहनु भएको छ होइन? तपाईँहरूको त्यो यसको अध्ययनको चाहिँ क्राइटेरिया चाहिँ के हो र त्यो अध्ययन र प्रतिवेदनले, अवलोकनले चाहिँ के भन्छ ओखलढुङ्गाको पुनर्निर्माणको हकमा, अलिकति प्रश्न बनाइदिन्न।
कुनै एकजना लाभग्राहीले चाहिँ के गरिदिनु भयो भने उहाँले एउटा मात्रै रड राखेर चाहिँ त्यो डिबिसी गर्न लाग्दै हुनुहुन्थ्यो। त्यतिखेर हामी ठ्याक्कै पुग्यौँ। पुगेपछि त्यहाँनिर जो हाम्रो भवनको इन्जिनियर सरहरू पनि जानुभएको थियो, त्यस पछाडि यता हाम्रो एचआरआरपीको सागर सर पनि जानुभएको थियो। हामीले उहाँहरूलाई यो यो तरिकाले यसरी चारवटा रड राखेर चाहिँ ढलान गर्नुहोस्, त्यस पछाडि मात्रै तपाईँको पास हुन्छ है भनेर भन्दा भन्दै पनि उहाँले के गरिदिनु भयो भने दुईवटा रड मात्रै राखेर डिबिसी गरेर ल्याइदिनु भयो। र त्यो चाहिँ उहाँहरूले अलिकति त्यो जुन एउटा पुनर्निर्माणमा चाहिँ यो सुरक्षित घर हो मेरो लागि भनेर उहाँहरूले नबुझेकै हो।
शिव सर, सूचनाको ग्याप चाहिँ कतिको पाउनु भएको छ यहाँहरूले?
इन्फर्मेसन जस्तो हाम्रो मापदण्डका कुरा गर्दै गर्दा पहिला कुरा अहिले पनि घर बनाइरहेका मान्छेले मापदण्ड के हो भनेको नबुझिकन घर कम्प्लिट गरेर बसिसकेको अवस्था छ। त्यो भएको हिसाबले पहिलो कुरा हामी मापदण्ड के हो भनेर त्यतातिर छलफल गर्नु पर्थ्यो होला, यस्ता फोरमहरू त्यतिखेर निर्माण गर्नु पर्थ्यो होला, मिडिया पनि त्यतातिर केन्द्रित हुनुपर्थ्यो होला। यसको मिडियाका छुट्टै बाध्यता होलान्, तर त्यहाँभित्र पनि हामीले त्यसलाई प्रयोग गर्न अलि सकेनौँ कि भन्ने कुरा छ। अर्को चाहिँ यहाँ यत्रो बहस गर्दै गर्दा हामी कहाँनिर चुकिरहेछौँ पुनर्निर्माणको सवाल भन्दाखेरि हामी यो व्यक्तिगत आवासमा अहिले केन्द्रित भइरहेछौँ। हाम्रा जस्तै धेरै जिल्लाहरूमा सरकारी संरचनाहरू कसरी पुनर्निर्माण भइरहेछन् भनेर हामी त्यतातिर बहस गरिरहेका छैनौँ। राम्रो स्कुलको बिल्डिङ बनिरहेछ, तर त्यो स्कुलमा शौचालय पनि आवश्यक छ भन्ने कुरा हाम्रा नीतिमा किन उल्लेख हुँदैन, पुनर्निर्माणमा किन त्यहाँ जोडिएका म देख्दिनँ।
सयपत्री र हेल्भिटासको सरहरूको केही अनुभव लिन चाहन्छु।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणकै चाहिँ अनुरोधमा हामीले यहाँ चाहिँ प्राविधिक सहयोग गर्ने भनेर चाहिँ हामी यहाँ अहिले कार्यरत छौँ र हामीले अहिले पुनः ती गाउँपालिकाहरू हिजो हामीले चाहिँ तालिम दिएको मोलुङ गाउँपालिका बाहेक अरू ठाउँमा चाहिँ हामीले त्यहाँ हेर्दाखेरि चाहिँ उहाँहरू त्यो काममा चाहिँ लागिरहेको, उहाँहरू त्यहाँ चाहिँ अब रोजगारीमा चाहिँ लागेको चाहिँ हामीले पाइरहेका छौँ।
हामीले चाहिँ अहिले ओखलढुङ्गा जिल्लाको साबिक पोकली गाविस र रगनीको अहिलेको मास्लो वडा 2 नम्बर वडामा काम गरिरहेछौँ। हामीले भर्खर भर्खर प्रोजेक्ट सुरु गरेको यो सिआरएसको सपोर्टमा रिकभरी प्रोजेक्ट सुरु भइरहेछ। हामीले रिकन्स्ट्रक्सनमा ठ्याक्कै सपोर्ट गर्ने काम भनेको चाहिँ हाम्रो मेसन ट्रेनिङ पनि छ, मेसन ट्रेनिङ चाहिँ प्लानिङमा छ। हामीले अहिले नै तत्काल सुरु गरिरहेको छौँ यो बर्सातको समयले गर्दाखेरि। रिकन्स्ट्रक्सनमा ठ्याक्कै सुरु गर्ने काम भनेको चाहिँ हामीले अर्थक्वेक रेसिडेन्ट बिल्डिङ चाहिँ जो निर्माण भइरहेको छ 50,000सम्म गर्न पाइन्छ भन्ने एनआरएको क्राइटेरिया छ।
भनेको त्यो 50,000सम्म गर्न पाइन्छ होइन?
त्यसमा चाहिँ हाम्रो प्रोजेक्टले 30,000 क्यास सपोर्ट गर्छ।
हस्, धन्यवाद। आयुष सर, प्राविधिक सहयोग चाहिँ किन आवश्यक छ यो पुनर्निर्माणमा अथवा घर निर्माण गर्दै गर्दा, र तपाईँहरूले गरिरहेको काममा प्राविधिक सहयोग एउटा लाभग्राहीलाई कुन कुन माध्यमबाट गरिरहनु भएको छ र त्यसको रिजल्ट इम्प्याक्ट चाहिँ के छ, त्यो अनुभव सुनाउनु।
जुन मापदण्डका कुराहरू छन्, मापदण्डका कुराहरू जुन अहिले पनि यहाँ पनि धेरै छलफल भयो, घर घरमा पुगेर त्यसपछि टोल टोलमा पुगेर हाम्रो सबै समुदायहरूलाई मापदण्ड के हो, यो मापदण्ड किन आएका हुन्, यो मापदण्ड पुरा गरेपछि एक त घर पनि बलियो बन्छ र सँगसँगै आफ्नो जुन ज्यान पनि जुन अब आउने भुइँचालोबाट ज्यान पनि जोगिन्छ भने जुन यो मूलभूत अलिकति यो अवेरनेसको जुन पाटो छ त्यो जनचेतनाको पाटोमा चाहिँ यो प्राविधिक सहयोगले धेरै काम गरिरहेको छ। र प्राविधिक सहयोग भनेपछि अब हाम्रो एनसेट को बलियो घर कार्यक्रमले प्राविधिक सहयोग यो विभिन्न चरणमा यो केन्द्रीय तहमा पनि, त्यसपछि जिल्ला तहमा र कम्युनिटी अथवा समुदायको तहमा पनि काम गरिरहेको छ। हामीले प्राविधिक सहयोगबाट यो जनचेतना र क्षमता अभिवृद्धि जुन दुईटा कुराहरू छन् त्यसमा एकदम राम्रोसँग हामीले काम गर्न सक्यो भने पुनर्निर्माण पछि पनि जुन हाम्रो सिकाइ छ, पुनर्निर्माणका सिकाइहरू, भूकम्प प्रतिरोधी घर बनाउने जुन सिकाइ छ त्यो सिकाइ चाहिँ पुनर्निर्माण पछि पनि दिगो रूपमा अगाडि बढ्न सक्छ। त्यो यो चारवटा कुरा कम्प्लायन्स, त्यसपछि कम्युनिकेसन, च्यालेन्जेसहरू आइडेन्टिफाई गर्ने र क्यापेसिटी बिल्डिङमा चाहिँ यो टेक्निकल सपोर्ट अथवा अहिले झन् सोसियो टेक्निकल सपोर्ट भनिन्छ, त्यो सोसियो टेक्निकल सपोर्टले त्यो चारवटा कुरामा चाहिँ मुख्य त्यसले भूमिका खेलेको हुन्छ। र इम्प्याक्टको कुरा गर्नु पर्दाखेरि अभियसली अब यहाँ अहिले पनि धेरै यहाँ कुरा भइरहेको छ, प्राविधिक सहयोग पुगेको र प्राविधिक सहयोग नपुगेको, यो अलिकति इन्टिग्रेटेड रूपमा प्राविधिक सहयोग पुगेको र प्राविधिक सहयोग नपुगेको ठाउँमा चाहिँ धेरै फरकहरू देख्न सकिन्छ। एउटा चाहिँ यो कन्स्ट्रक्सन रिकन्स्ट्रक्सनकै अथवा पुनर्निर्माणकै प्रोग्रेस नै पनि धेरै फरक देख्न सकिन्छ र त्यसमा कम्प्लायन्सको कुराहरू पनि धेरै आउन सक्छन्।
तालिम लिनुभएको डकर्मी पनि हुनुहुन्छ है,
पहिला सुरु सुरुमा तालिम लिएको मान्छेलाई त के यसलाई त धेरै 200मा यसले तालिम लिएको हो, अब यसलाई त धेरै नदिने भन्ने कुरो गाउँलेहरूको पनि उठ्यो होइन। अनि सँगसँगै डकर्मी साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि यसले त गर्न सक्दैन होला भनेर उहाँहरूले चाहिँ तँलाई चाहिँ म अब अहिले त 700 दिन्छु, हाम्रो चाहिँ जेला 1000 हो भन्नुभएको थियो क्या उहाँहरूले। अनि म सँगसँगै लगातार उहाँहरू सँगसँगै काममा गएँ, उहाँहरूको मन जित्न सफल भएँ। त्यसपछि उहाँहरूको जति बराबरी प्रतिस्पर्धामा मैले काम गर्न सफल भएँ।
तपाईँले जिम्मा लिएरै अब घर बनाउन सक्नुहुन्छ? तपाईँको टिमले सक्छ?
हजुर, अहिले म सक्छु।
अब पुनर्निर्माण सकिएला नि त, यो त अब त्यसमा रहिरहन गरिरहन चाहिँ के व्यवस्था भइदियो भने, गाउँपालिकाले वडाले के गरिदियो भने म यसमा चाहिँ रहिरहन सक्छु जस्तो लाग्छ।
यसमा त अब भन्दाखेरि अब योभन्दा पहिला हामी केही गर्न सक्दैनथ्यौँ, अहिले त अब बिस्तारै बिस्तारै रूपमा अब यो पुराना घरहरू पनि त सबै त यो पूर्ण क्षति त छैनन्। त्यसपछि गाउँपालिकामा यो तालिम प्राप्त व्यक्तिहरूले चाहिँ मात्रै घर बनाउने, यो पुराना मान्छेहरूले चाहिँ घर नबनाउने भइदिएदेखि अनि यो पुराना के अरे यो तालिम लिएका मान्छेले चाहिँ रोजगार पाउन सक्थे।
रेबिका म्यामसँग आउन चाहन्छु म।
चुनौतीहरू त धेरै छ। अब अलिकति सन्तुष्टिकै कुरा गर्ने हो भने चाहिँ एकदम निर्माण व्यवसायले बनाएको कुरा नै सन्तुष्टि गर्नुपर्ने अवस्था छ, किनभने उहाँहरूको त अब कन्ट्र्याक्टरको पनि इन्जिनियर हुने, परामर्शदाता हुने, विद्यालय व्यवस्थापन समितिको चाहिँ हाम्रो सब इन्जिनियरहरूले माथि हेर्नुहुन्छ, उहाँहरूले पनि पूर्ण समय त दिनुहुन्छ। तर अगाडि अलिकति के स्थिति भयो भने हाम्रो प्राविधिक थोरै भयो कि थोरै भएको हुनाले हामीले पूर्ण सेवा दिन सकेनौँ, सबै ठाउँमा जान सकेनौँ।
सबै ठाउँमा जान सकिएन।
तिनवटा छ, यो भौगोलिक विकटता छ, कहिलेकाहीँ पूर्व गएको बेला पश्चिम खोजिदिनुहुन्छ, पश्चिम गएको बेला पूर्व खोजिदिँदा एकदमै अलिकति प्राविधिक सेवा दिनलाई अलिकति समस्या परेको हो।
Thank you ma'am. Sabin sir, हामीले अनुगमनको पाटोलाई यहाँ इन्जिनियर हुनुहुन्छ शिक्षामा, अनुगमन चाहिँ कहिले कहिले कसरी गर्छौँ?
हाम्रो अनुगमन चाहिँ नियमित रूपमै हुन्छ सर। एसएमसीले बोलाएको अवस्थामा पनि हामी प्राविधिक टेक्निकल सहयोग गर्छौँ र त्रुटि जस्तै एक दुईवटा स्कुलमा हामीले त्रुटि भेटाएका छौँ, तत्कालै त्यो त्रुटिलाई हामीले रेक्टिफाई गरेर करेक्सन गरेर अगाडि बढ्ने निर्देशन चाहिँ गरिरहेका छौँ सर।
केही बेर अगाडि मात्रै आउनु भएको छ मोतीराज राई, मानेभन्ज्याङ गाउँपालिकाका अध्यक्ष, यहाँलाई हार्दिक स्वागत पनि छ र यहाँको अब अनुभव सुनिहाल्छौँ हामी।
अहिले अर्को मापदण्ड आउनुभन्दा अगाडि बनेको घर बनाउनेहरूले त्यो राहत पाइरहेको अवस्था छैन। मलाई जहाँसम्म लाग्छ 3 लाख पाउनेमा 6 लाखसम्मको दुःख गरिसके होलान्। जे जसरी उसले चाहिँ आफ्नो लगान गरेर के गरेर चाहिँ उसले बनाएको छ, अहिले त्यो पास भइरहेको अवस्था पनि छैन। र एउटा कुरा त्यो हो। दोस्रो कुरो के भने यो पटक पटकको त्यो मापदण्डको चाहिँ हेरफेर हुँदा पनि त्यो चाहिँ अप्ठ्यारो चाहिँ छ सर।
हस्, यहाँलाई धन्यवाद छ। म प्रमुख जिल्ला अधिकारीज्यूकोमा आउँछु म्याम। अब यो ओखलढुङ्गाको पुनर्निर्माणलाई अथवा देखिएका समन्वयका विषयहरू अथवा प्राविधिक विषयहरू अथवा स्थानीय तहले नेतृत्व पाउने नपाउने अधिकार प्राप्त भएको नभएको विषयहरू, यसलाई चाहिँ यो समीक्षा गर्दै गर्दा तपाईँलाई कस्तो अनुभव भयो, के गरियो भने गति लिन सक्छ होला भन्ने चाहिँ यहाँले अहिले सोचिरहनु भएको छ?
यहाँलाई धन्यवाद। मैले तीनवटा कुरा अहिले यो छलफलबाट, एउटा भौगोलिक बनावट, अर्को हाम्रो यहाँको सङ्कटापन्नता र क्षमता विकास, तीनवटा कुरा महत्त्वपूर्ण रूपमा लिएँ। र यो तीनवटै कुरालाई विश्लेषण गर्दाखेरि यहाँको माटो चाहिँ खुकुलो प्रकृतिको रहेको छ। त्यसले गर्दाखेरि पहिरो जाने समस्या एकातिर छ भने भूकम्पमा पनि त्यसले केही कामहरू गरिरहेको अर्थात् त्यसले चाहिँ रोल खेलिरहेको जस्तो मलाई लागेको छ। र अब यहाँले गर्नुभएको प्रश्न म सिधै प्रवेश गर्न चाहेँ। जस्तो अहिले पुनर्निर्माणमा चाहिँ कसरी जाने भन्ने कुरामा यो छलफलकै आधारमा साँच्चै नै मेरा लागि फलदायी पनि रह्यो। जस्तो एउटा चाहिँ मैले भूबनोटकै कुरा गरिहालेँ, त्यस पछाडि अब स्थानीय निकायलाई सबलीकरण गर्ने क्रममा चाहिँ अभिलेख र विवरणमा उहाँहरूको भूमिका हुनुपर्छ भन्ने मलाई लाग्यो। सचेतनाको पाटोमा हामी अलिकति चुकेका छौँ र मैले सरहरूलाई पहिला पनि भनेको छु, समूहीकृत र एकीकृत, क्लस्टर वाइज र इन्टिग्रेटेड दुईटै रूपमा यहाँहरू आउनु पर्यो। जस्तो प्राविधिकको कुराहरू छ भने यहाँहरूले त्यसलाई क्लस्टर वाइजमा लिएर आउनु पर्यो र योसँग काम गर्ने जति पनि सरोकारवाला निकायहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा इन्टिग्रेटेड अप्रोच बनाएर प्रमुख जिल्ला अधिकारीकोमा आउनु पर्यो। किनभने प्रमुख जिल्ला अधिकारीलाई रोल दिएको भनेको आवश्यकता अनुसार क्षेत्रीय तथा केन्द्रीय स्तरमा मानवीय, आर्थिक र भौतिक विषयमा सहयोगको लागि समन्वय गर्ने भनेर रोल दिएको छ भनेपछि उहाँहरू चाहिँ त्यो हिसाबले आउनु पर्यो। अलग अलग अनुगमन गर्दाखेरि हुने खर्चभन्दा संयुक्त अनुगमनको टोली बनाउन सकियो भने चाहिँ अलिकति प्रभावकारी रूपमा हामी जान सक्छौँ र एक्लै जानेको सिप, अनुभव, विचार आदान प्रदानले चाहिँ सृजनशीलतालाई टेवा दिन्छ जस्तो मलाई लाग्छ। त्यो हुँदाखेरि अबका अनुगमनका टोलीहरू बनाउँदाखेरि यहाँहरूले संयुक्त अनुगमन टोली जाने किसिमले बनाउनु हुनेछ जस्तो लागेको छ। मिडिया मोबिलाइजेसन पक्कै पनि महत्त्वपूर्ण विषय हो। मिडिया मोबिलाइजेसन हुनुपर्छ। केन्द्र, क्षेत्र र अरू निकायहरूसँग समन्वय गर्ने निकायमा भूमिका हुने हुनाले यहाँहरूले ल्याएको समस्यामा समन्वयमा प्रमुख जिल्ला अधिकारीको भूमिका पक्कै रहनेछ।
यहाँलाई धन्यवाद छ। यहाँ लगायत सबैजना अतिथिहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जे जे विषयहरू उठे, जो जो त्यसमा जसको अधिकार छ, दायित्व छ, यहाँहरू सबैले बुझिसक्नु भएको छ र त्यसलाई पन्छ्याउँदै, त्यसलाई छिचोल्दै त्यो विषयहरूलाई चाहिँ चाँडैभन्दा चाँडै निराकरण गर्दै, टुङ्ग्याउँदै पुनर्निर्माणमा अगाडि बढ्नुहुनेछ भन्ने हाम्रो अपेक्षा हो। र यो समयको लागि र यहाँ जति पनि बहस भयो, विचार राखिदिनु भयो, त्यसको लागि म सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद छ।
कार्यक्रम बलियो घर।